डेन्जर समाचार आएछ यार।
के भयो?
बुढीको कारण बुढाको मृत्यु।
ला।
बुढी माइत गएपछि बुढो अत्याधिक खुसी हुँदा हार्ट एट्याक भएर बुढाको मृत्यु। फेरि पनि बुढी माइत गएकी छ, म पनि हार्ट एट्याक भएर ढले भने उठाउनु है दाइ, ल उठाउनु है। छोरा मान्छे पनि परिपरिको क्या, दया दाईको, दया दाई त्यो एउटा फिल्ममा, जारी फिल्ममा पहिला गएको बुढीलाई पनि फिर्ता लिएर स्वीकार्नु भएको थियो। हामी केटाहरू, म जस्तो केटाहरू चाहिँ बुढी माइत गयो भनेदेखि यति आनन्द लाग्छ नि, कोही पहिला गएको पनि फिर्ता ल्याउने, कोही हिँड्दाखेरि खुसी हुने, परि परिको क्या। आज बुढी हिँडी माइत गई,
हो न, त्यही भएर पो अनुहार हँसिलो रहेछ त।
यति खुसी। आम्मा,
नाकबाट हाँसो चुहेला जस्तो।
चन्द्रको बुढी चिन्नुहुन्छ?
चन्द्रको बुढी?
त्यसलाई बोलाएको छु मैले आज।
ए।
आउँदै अहिले। ल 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 ल।
गोलु गोलु,
ए अरे
सेम छ त।
मेरै बुढी आउँछ त यार। होइन, माइती घर गएको भनेको होइन,
माइती घर गएर आएको नि,
अनि यहीँ छ त।
माइती घर मण्डला गएर आएको
किन गएको?
आन्दोलनको लागि।
के को आन्दोलन हौ?
हामी पुरुष पीडित महिलाको आन्दोलनको लागि। हामी वर्षौँदेखि यो पुरुषदेखि पीडित छौँ, तर याद गर, यो सृष्टि महिला बिना चल्दैन, बुझ्यौ?
हामी पनि यो संसारको सौगात हो, सृष्टि बिना पनि चल्न सक्छौँ। दाइ भएको भए कुटाइ खान्थे, त्यही भएर भन्थ्यो।
त्यही भएर अब हामीले के निर्णय गरेको छ भने हरेक कुरामा हामीलाई आदि आदिको अधिकार चाहिन्छ। त्यही भएर आजदेखि तिमीहरूले जे गर्छौ हामी त्यही गर्ने, र हामीहरूले जे गर्छौँ तिमीहरूले पनि त्यही गर्ने।
त्यसो भए त जेन्ट्स टोइलेटमा छिर, म लेडिज टोइलेटमा छिर्छु। ठिकै छ त, मिल्यो त कुरा, मिल्यो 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 मिल्यो।
भगवान भान्साको कुरा गरेको के?
ठिकै छ, त तरकारी बसालमा नुन हाल्छु, त चिया बसालमा चिनी हाल्छु, त भात बसालमा ग्यास बाल्छु। ल हुन्छ, ठिकै छ ठिकै छ।
गुड, भेरी गुड। हो, यही अनुसार अब हामीले चाहिँ बुदाहरू तयार गरेको छ र ती बुदामा यिनलाई शपथ खुवाउने हामीले निर्णय गरेको छौँ। ल अब गीतामा हात राखेर कसम खाऊ त।
गीताको बुढो रिसाउँछ नि, बरु त्यसको बहिनी रिताकोमा राखौँ न।
त्यो मान्छे फटा मान्छे, गीता भनेको ग्रन्थ, ग्रन्थ गीता।
थाहा भनिदिएको हो त्यत्तिकै, हिन्दू भएर त्यति थाहा हुँदैन। भन् त के गर्नु पर्यो मैले, भन् त।
मैले भनेको मान्नु पर्यो।
मान्दिनँ मान्दिनँ।
किन?
अब तैँले म सक्दिनँ छोरा पाइदिए, अर्को छोराको मलाई रहर भयो भनेपछि मैले कसरी निकाल्नु, कहाँबाट पाउनु मैले? मान्दिनँ। होइन दाइ, सकिन्छ त? सकिँदैन। ट्राई गरे हो र तपाईँले? ट्राई गरे हो र? कस्तो ठ्याक्कै फ्याट्टै सकिँदैन भन्ने।
सक्ने कुरा भनेको के? सक्ने कुरा कस्तो होला यो?
भन्न त भन् ल, के गर्नुपर्छ?
गर्छु कि गर्दैनौ?
गरेँ भने गर्छु।
उसो भए अब अर्को चाहिँ चन्द्रको बुढीलाई कहिल्यै हेर्दिन।
अँ हेर्दिनँ हेर्दिनँ, ल फोनै गरिदिन्छु म ल।
गुड, भेरी गुड।
हेलो चन्द्रको बुढी, आजदेखि म तिमीलाई हेर्दिनँ है, तिमीले चाहिँ मलाई हेर है। यहाँ बुढीसँग त्यस्तो अरू भन् त हेर्दिनँ।
तिमीलाई लाज लाग्दैन? बुढी हुँदा हुँदै अरू केटीलाई पछ्याउनको लागि तिमीलाई लाज लाग्दैन?
के हो, म केटीको पछि लाग्ने होइन नि, केटी मेरो पछि लाग्ने हो, त्यो समस्या।
अनि छे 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 छे, तिम्रो पछि चाहिँ को लाग्छ?
उपासनाजी पछि लाग्नु भएको मेरो
तिम्रो पछि कहिले लाग्नुभयो? कहिले लाग्नुभयो तपाईँ?
छैन है म त बाउजू।
होइन। म अस्ति कोटेश्वरमा अगाडि अगाडि बाइकमा जाँदै थिएँ, म स्कुटरमा पछाडि पछाडि आउँदै हुनुहुन्थ्यो, कहाँ हिँडेको चाहिँ थाहा छैन, पछ्याएको चाहिँ हो, पछ्याएको चाहिँ हो।
अर्को कुरा सुन, पैसा कमाएर घर लिएर आउँछौ।
अँ इलम छैन, के गर्नु, किडनी बेच्नु मैले?
किडनी किन बेच्ने? विदेश जाने, दुबई जाऊ बरु।
दुबई त म जाँदिनँ,
किन?
केटी हेर्नै पाइँदैन, सबै बुर्कै मात्रै लगाएको हुन्छ त्यहाँ।
उसो भए अब देशै बसेर के गर नि त नि, बाख्रा पाल।
के गर्ने त? एउटा त पालिरहेको छु, कतिवटा पाल्नु?
हाल्नु मैले।
तिमीलाई त मैले फलफुल बेच, सुन्तलाको खेती गर।
फुलन्देको आमा हुन्जेलसम्म सुन्तला खेती फस्टाउँदैन।
यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, अनि गर्छु चाहिँ के? त्यसो बिहे चाहिँ किन गरेको तिमीले?
बिहे गर्दाखेरि यस्तो भयो, गम्भीर घटना घट्यो दाइ मेरो। रातिको बिहे थियो, सिन्दुर हाल्ने बेलामा लोड सेडिङ भयो। यसको दिदीसँग कुरा मिलेको मेरो, सिन्दुर हाल्दाखेरि अँध्यारोमा गम्मै यसलाई सिन्दुर हाल्दैछु मैले। यसको बाउले जबरजस्ती बेडायो। सिन्दुर हालिसकेपछि बत्ती आयो, यसो हेर्छु अर्कै पो छ यार। ओ my God, हुँदैन, यसलाई त म बिहे गर्दिनँ भनेको दाइजोमा सवारी दिन्छु भने यसको बाउले, त्यो पनि दिएन। गधामा बसाएर पठाएँ मैले, गधामा।
मान्छे अनुसारको ठिकै हो।
बेहुलोमा म थिएँ हौ, तपाईँ होइन।
ओ फेरि गर्नु।
के अरे के अरे के अरे के अरे,
त्यो त ठिक हो कि, तर त्यो गधा होइन कि मेरो भाइ चाहिँ थियो।
त्यही भएर गधा बन्यो मैले।
मान्छेले त मैले के गर्ने हो र?
के त?
पख, बाउलाई गएर पोल लगाउँछु, म चाहिँ गएँ है, यसलाई सम्हाल्नु होला तपाईँहरू चाहिँ।
ल ल ल ल, जा जा।
पख न।
बाघ हो तेरो बाउ, बाघ, तर प्यारालाइसिस भएको बाघ होइन। हजुर, खोइ कस्तो मलाई थाहा छैन। दया दाइ,
कस्तो हुन्छ थाहा भएन।
तपाईँहरूको फिल्मको नाम हात्ती छाप है। म खेलेको भए के हुन्थ्यो त्यसको नाम? तपाईँहरू पो हात्ती जस्तो तगडा हुनुहुन्छ र हात्ती छाप राख्यो। म खेलेको भए नाम के हुन्थ्यो?
पत्ता साफ।
सडक छाप, सडक छाप। बुढा खेलेको भए औँठा छाप।
पत्ता छ।
म खेलेको भए के हुन्थ्यो? प्रोड्युसर टाप। हामी तिनैजना खेलेको भए चाहिँ पत्ता साप। बेनिसाजी त दिपक राज गिरीसँग रोमान्स गर्दै हुनुहुन्थ्यो है फिल्ममा है।
त्यसपछि अरूसँग पनि रोमान्स गरिसकेँ मैले।
दिपक राज गिरीसँग चाहिँ भयङ्करै थियो क्या। तपाईँले त्यो दिपक राज गिरीसँग फिल्म खेलिसकेपछि छुट्दाखेरि के भनेर छुट्टै दाई भन्नुहुन्थ्यो कि छुट्टै साथी भन्नुहुन्थ्यो कि उमेरको हिसाबले छुट्टै बडाबा भन्नुहुन्थ्यो? उपासनाजीसँग चाहिँ मेरो एकदमै एकदमै धेरै कुराहरू मिल्छ क्या त उपासनाजीसँग मेरो।
मिल्छ?
जस्तै
मिल्दैन।
मिल्छ नि। उहाँ उपासना सिंह ठकुरी, म म्याकुरी, कुरी कुरी मिल्यो कि मिलेन?
कहाँ यो त?
म कतै खान कि हिँडेँ।
आइज त तँलाई त
कति छिर्ने यार म्याकुरी जेलमा पनि कति छिर्ने यार।
कामै त्यस्तो गर्छस्।
पेसै जेल जाने भइसक्यो यार। हेलो ब्रो,
के को हेलो साथी भेटाओस्, नमस्ते।
नमस्ते। कसलाई हो?
यता हेर, तेरो सिनियर।
सिनियर?
नमस्ते गर।
कहिले छिरा म्याकुरी सिनियर?
म हिजो
हिजो पहिलोचोटि जेलमा ढिलो छिरेर पश्चाताप भयो यार। अस्तिकै दिन ल्याएर थुनेको भए त म सिनियर हुने रहेछु नि यार। पुलिस ब्रो,
ठुलो कुरो गर्छस्, यो भुइँ सफा गर,
भुइँ सफा केले गर्नु हो? पोछा सोछा छैन त यहाँ त।
जिब्रोले गर।
ए ल्याङ ल्याङ नगर्नु नि यार, धन्य भयो यार। ओइ हेर न, गाई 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 होइन?
होइन, बुढाबुढी हो।
ए गाई गाई क्या बुढाबुढी हो, गाउँदा गाउँदै लभ पऱ्यो होला होइन? के हो यार। अनि यहाँ अरू जेलमा त लुडो सुडो के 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 राखेको हुन्छ खेल्नको लागि, यहाँ त छैन त यार केही पनि।
ए तँलाई खेल्न चाहियो, यहाँ खेल्ने एउटै मात्र खेल छ, उडुस मार्ने कम्पिटिसन, बाजी खेल्छस्?
अनि के सट्टेबाजीको चक्करमा जेल आएको, कति बाजी खेल्ने यार, छोडिदिए।
त सट्टेबाजीको चक्करमा जेल आएको?
त्यो चाहिँ पहिला, अहिले त म बुढी हेरेर आएको हो,
नचाहिँदो। बुढी हेर्दा चाहिँ को जेल पर्छ हौ?
अर्काको बुढी हेरेर हो।
अर्काको बुढी हेर्दा पनि जेल परिँदैन भयो। त्यसरी जेल लाने भएको भए राजाराम काकालाई चारचोटि लगिसक्थ्यो। त्यो पनि आज मात्र, यहाँ सबैलाई भ्याइसक्यो आँखाले।
होला होला, होइन यस्तो क्या, अर्काको बुढी नुहाउँदै गरेको बेलामा बाथरुमबाट च्याएर हेरेपछि त थुन्दो रहेछ यार, थुन्दो रहेछ हौ। अनि तिमी चाहिँ किन परेको हौ जेलमा?
ए म त बालेनलाई सहयोग गरेर परेँ हौ।
ए बालेनलाई सहयोग गर्दा चाहिँ जेल परिँदैन है म्याकुरी।
अब बालेनलाई सहयोग गर्नलाई बाइक चोरिदिएको, ल्याएर थुन्थ्यो।
के होला हो यार। होइन बाइक चोर्दा चाहिँ बालेनलाई कसरी सहयोग हुन्छ हौ?
नो पार्किङको बाइक चोरेर यसो सडक फराकिलो बनाउन बालेनलाई सहयोग गरौँ भनेको ल्याएर थुन्थ्यो।
है?
यो देश त राम्रो मान्छे पस्ने त खासै होइन है।
है।
अनि भाइ यो तेरो कति पटक हो?
यो त मेरो 5 पटक हो।
जम्मा 5 पटक?
यो जेलमा चाहिँ 5 पटक, अरूतिर त कति कति। कहाँबाट हो ब्रो?
म नेपालको त्यस्तो जिल्लाबाट हो जहाँबाट चाहिँ अङ्ग्रेजहरूलाई धपायौँ। हाम्रो ठाउँको नामहरू पनि एकदमै सजिलो इजी छ क्या, आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबारे, शुक्रबारे, शनिश्चरे। केपी ओलीलाई प्रधानमन्त्री मैले बनाएको।
ओ झापाली, झापाली, झापाली चिनिहालेँ मैले।
अनि फुचे तँ चाहिँ कहाँबाट हो?
मेरो चाहिँ मैले चाहिँ पहिला पानी तान्ने मेसिन बनाएँ, तल्लो तलाबाट चौथो तलासम्म पानी सर तान्ने, बिजुली नचाहिने, मोटर सोटर नचाहिने।
होला।
त्यसपछि मैले गाडीहरू पनि बनाएँ धेरैवटा, हेलिकप्टर बनाइदिएँ मैले। अनि त्यो हेलिकप्टर चाहिँ केटाहरूले लगेर फुटबल खेल्दै गरेको बिचमा लगेर रोक्दैछन्, त्यसपछि यस्तै यस्तै भयो।
स्याङ्जाली।
ट्वाक्कै ट्वाक्कै ट्वाक्कै।
अनि भाइ यस्तो चाडबाड चलिरहेछ, तँलाई यो घर चाहिँ मिस हुँदैन?
मलाई त लास्टै घर मिस हुन्छ यार।
किन
मेरो त घरमै क्यासिनो थियो नि यार ब्रो।
गरे नि त स्याङ्जाली जस्तो कुरा, घरमा क्यासिनो।
अनि माथिल्लो तलामा बाउ जुवा खेलाउँथे, तल्लो तलामा आमा आमा समूह भेला गरेर तास खेलाउँथिन्, वल्लो कोठामा म लङ्गुर बुर्जा खेलाउँथेँ, तलतिर माइलो भाइ गुच्चा खेलाउँथे केटाहरू भेला गरेर।
अनि कान्छो भाइ
पुलिस हेर्नु परेन, बाटो रुङ्न बस्थ्यो नि त्यो, पुलिस हेर्नु परेन ब्रो। अनि तिमी चाहिँ के, तिमीलाई चाहिँ घर मिस हुँदैन?
तिमी सिनियर।
सरी दाजु, नमस्ते नमस्ते।
नमस्ते
कति हल्ला गरेर आयो भने यिनीहरू। एकछिन चुप लगाएर बस्नु, मलाई एकछिन यहाँ बस्न दे। ए, अहिले डन्ठै डन्ठाले हानिदिन्छु अनि।
दाइ, दाइ सुन्नु न, सुर्ती ल्याइदिनु न, तल तल लागेको छ।
के तेरो सुर्ती।
सुन्न भाइ, तँलाई बेटिङको केसमा हालेको भन्छ, के सट्टेबाजी गर्दिस्?
होइन त्यो खालको सट्टेबाजी होइन क्या, यो चन्द्रले बुढी खोज्दै भनेर भन्यो, अनि मैले एउटा केटी मिलाइदिएँ, त बिन्द्रेको बुढी परेछ।
अनि कस्तो त?
अब बिन्द्रे खाली भयो नि त, बुढी लगिहाल्यो, त्यसले फेरि यता चन्द्रेको जेठी बुढी ल्याएर भगाइदियो, अनि बुढी सर्टबाट भयो भनेर जबरजस्ती सट्टेबाजीको केसमा हालिदियो यार मलाई त।
ओइ, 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 तेरो निस्किने बेला भयो अब।
मेरो दाइ
अँ हो, ल ढोका चाहिँ खोलिदिन्छु।
साथी म त निस्किने भाइ।
बेसी यार, लास्ट टाइम मिस हुने भयो।
मलाई पनि साथी, मलाई म चिन्ता नगर, म अर्को बाइक हानेर आइहाल्छु।
कसरी पनि बाइक छ र।
यहाँको इन्सपेक्टरकै बाइक पनि नो पार्किङमा राख्छ अरे, हानेर आइहाल्छु भाइ।
हुन्छ हुन्छ,
म आउँदा फेरि यहीँ बस्छु नि,
सम्बन्ध यस्तो गाह्रो हुन्छ नि यस्तो बेलाको सम्बन्ध।
म आउँदा यहीँ बस्छु नि फेरि।
होइन निक्लिहाल्यो भने म पनि कसै न कसैको बुढी त जिस्काउन पाउँछु होला नि ब्रो।
कसैको नपाए मेरो बुढी जिस्काएर आऊ है साथी।
मान्छे त
चारवटी छन्, एउटी त मान्ले नि ल साथी।
पीडा हुने, लास्टै पीडा हुने यार। ब्याजी गयो यार, म पनि एक्लै के बस्नु है। पहिला हामी जेलै खनेर भागेको नि एकचोटि, एकातिरको जेल खनेर भागेको, टेकुको अर्को जेलमा निस्क्यो सुरुङ, फेरि त्यतापट्टि थुन्यो भने यस्तो चलिरहन्छ। ल गयो भाइ।
Bye bye.
अचम्म लाग्यो होला है म कसरी डाक्टर भएँ भनेर,
म छक 3 छक 6 छक परिरहेको छु।
अचम्म लाग्यो होला है। जसरी तपाईँ वेस्ट बन्नुभयो, जसरी राजाराम अध्यक्ष बन्नुभयो, जसरी रविजी नेपाल आइडल बन्नुभयो, त्यसरी नै अन्धाधुन्दा पारामा म डाक्टर भएको। खासमा कुरा चाहिँ के भनेदेखि बिहान मलाई रङ नम्बरबाट फोन आयो। रङ नम्बर, फेरि मेरो नम्बर चाहिँ प्रायः जसो सबै सेभै गरेर राखेको हुन्छ क्या। तपाईँहरूको चाहिँ हरिमाया, दिलमाया, हरिबहादुर, राजाराम भनेर सेभ गरेको हुन्छ नि। मेरो के लेखेर सेभ गरेको हुन्छ?
के?
15,000 तिर्न बाँकी, 18,000 तिर्न बाँकी, 50,000 तिर्न बाँकी मात्रै आउँछ। हतपति उठाउँदिन थिएँ, उठाएँ क्या मैले। अनि एकैचोटि उठाउने बित्तिकै डाक्टर साहब कि डाक्टर साहब दिन्छ। पढाइ नपुगेर कन्डक्टरबाट पनि निकालिदिएको, मलाई डाक्टर दिइरहेछ त्यसले। होइन हौ, म डाक्टर होइन, म डाक्टर होइन भन्छु, पत्याउँदै पत्याउँदैन, यही नम्बर दिएको थियो मलाई भन्छ। अनि ठिकै छ नि त, अनि 50,000 दिन्छु भन्नु क्या लास्टमा। 50,000को लागि जबरजस्ती डाक्टर बनिदिएको म।
ए
आउन चाहिँ केही पनि आउँदैन, एक दुईवटा औषधिको नाम चाहिँ कण्ठ पाइराख्नुपर्ने छ क्या। के के हुन्छ तपाईँ त मेडिकलको है, एउटा सिटामोल, अर्को आइपिल, आइपिल भनेको त अर्कै होला।
एउटा हजमोला पनि कन्ट्रोल गरेर हजमोला, त्यो पनि त औषधि त हो नि।
कुन हजुरलाई लाज पचाउन। Patient, where is my patient?
Doctor साहब नमस्कार।
ओहो।
फेरि एकचोटि गरौँ त।
डाक्टर साहब नमस्कार।
आहा, पहिलोचोटि डाक्टर नाम सुन्दा त कस्तो आनन्द आउने भने।
पहिलोचोटि।
प्राय जसोले चाहिँ मलाई वरिष्ठ सर्जन गोला प्रसाद क्या डाक्टर चाहिँ म पहिलोचोटि भएको। अनि तिमी पेसेन्ट जस्तो त देखिँदैन।
तपाईँ पनि कौन सा डाक्टर जस्तो देखिनुहुन्छ त?
हँसाउन खोज्या होला होइन? हाँस्यो त मान्छे, हाँसेन नि। यस्तो जोक नगरौँ न। अनि समस्या चाहिँ के अरे?
समस्या त डाक्टर साहब मलाई धेरै छ, शिरदेखि पाउसम्मै समस्या छ, तलदेखि माथि।
तलदेखि माथिसम्मै समस्या। ओहो, त्यसमा बिचबाट सुरु गरौँ, खोल्नु त। त्यही पनि म्याकुरी आएदेखि त्यो अश्लील भयो भनेर भन्दैछ। पेन्ट खोल्न खोज्छ यार, भेस्ट खोल्नु न।
ल लिनु।
कति महिनाको भयो? जन्मिने बेला भइसकेछ त।
ए डाक्टर साहब, वजन कसरी घटाउने भनेर भुँडी देखाएको।
यसो गरौँ, कम खाने धेरै टोइलेट जाने।
के खालको डाक्टर हो के?
हे के यस्तो हावा हावा नबन्नु है।
हावा डाक्टर।
एउटा फोन नम्बर टिपौँ त, फोन नम्बर टिपौँ त।
केमा टिप्नु भन्नु?
9844
98 44
63 93 51।
63 51।
यो मेरो एक्सको नम्बर हो, योसँग लभ गर्नु। यति किचकिचे छ कि 3 महिनामा आधी मासु बनाइदिन्छ। यो गजबको आइडिया।
त्यसको लागि त मेरो घरमै बुढी छ नि।
घरमै बुढी छ, झन् ठुलो रोग लागेर रहेछ यार यो मान्छेलाई त। यो त धुरन्धरै रोग हो नि यार। अनि के अरे
डाक्टर साहब, तपाईँ के खालको डाक्टर हो? हावा डाक्टर हो क्या हो तपाईँ?
यस्तो कुरो नगरौँ है। मैले एकचोटि चन्द्रबहादुर भन्ने मान्छेको उपचार गरेको, अहिलेसम्म त्यो सुती सुती खान्छ।
सुती सुती डाक्टर साहब, मलाई पनि सुती सुती खानु छ। कसरी कसरी कसरी?
त्यसको चाहिँ यस्तो भयो, झुकिएर ढाडको हड्डी निकाल्दैछु, उठ्न सक्दैन, सुती सुती त खान्छ नि।
तपाईँलाई उपचार गर्न आउँदैन जस्तो छ।
कस्तो आउँदैन यार, कस्तो कस्तो मान्छेको उपचार गरेको छु यार मैले।
कस्तो कस्तोको गर्नु भएको छ
ए हर्क साम्पाङको उपचार कसले गरेको?
तपाईँले?
अन्त हर्क साम्पाङ एकचोटि उपचार गर्न आए है, किडनीमा पत्थरी भएको रहेछ।
के भएर चाहिँ बुढाले?
मेयर साहब ढुङ्गा भनेको बोक्ने चिज हो, खाने चिज होइन भनेर पठाइदिए। एकचोटि त बालेन पनि आएको भनेको, बालेन आएको नि चिसो लागेर आएका रहेछन्, आगो ताप्नु भनेको सिंहदरबार जलाइदिन्छु भन्दै हिँड्दैछन्।
मेयर बालेन
शेरबहादुर देउवाको त ठोक्या मैले उपचार।
पूर्व प्रधानमन्त्रीको तपाईँले गफै दिनुभयो।
अन्त तर त्यहाँ चाहिँ अलिकति मिस्टेक भयो है, नाकको भनेर कानको उपचार गरेर पठाइन्छु। रोग त क्लियरली बताउनु पर्छ नि यार, गर्छन् रोगै बुझिएन, त्यस्तो भइदियो क्या। अनि त्यस पछाडि ऊ छैन केशव स्थापित, तिनको त गरे।
बुढालाई पनि तिनलाई चाहिँ के भएको रहेछ त नि?
अन्त तिनलाई आँखा कमजोर भयो भनेर आए, मैले बालेनको चस्मा लाएर पठाइदिएको, झन् रिङ्गटा लाग्यो, तिरिमिरी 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 देख्न थाले भन्छन्।
हो र?
अनि के चाहिँ औषधि दिने भनेर यस्तो गोजीमा हेरेको, एक पोका गाँजा रहेछ, यसले सबै ठिक हुन्छ भनेर बोकेर हिँडे।
डाक्टर साहब, तपाईँको गफै ठुलो जस्तो लाग्यो। अरू कस कसको गर्नुभएछ ल भन्नु त?
अरू त कतिको कसको गर्ने भन्दा रवि लामिछानेको पनि गरेको थिएँ एकचोटि।
ए तपाईँ पनि गफ दिनुहुन्छ, भगवान्को पनि इलाज गर्छन्?
ए भगवान् राक्षस सबैको हुन्छ क्या यहाँ। यो रवि लामिछानेको चाहिँ यो पनि मैले गरे त्यो पनि मैले गर्दा गरे भन्ने रोग रहेछ। अनि अपरेसन थिएटरबाट निक्लेको यो अपरेसन पनि मैले गरे भन्छन् यार। फर्काएर पठाइदिएँ। मेरो पालो उपचारको त्यस्तो छ मेरो।
यत्रो ठुल्ठुलो मान्छेको उपचार गरेको भन्नुहुन्छ, तपाईँको क्लिनिकमा त खाली छ त, केही पनि छैन त, ठप्प छ त।
अस्ति त योभन्दा बढी ठप्प थियो नि, पुरै ठप्प थियो। व्यापारमा मन्दी आएर चन्द्रेको बुढीलाई I love you भन्नु पर्यो यार मैले।
व्यापारमा मन्दीसँग चन्द्रेको बुढीको I love you के को कनेक्सन हो?
चन्द्रेको बुढीलाई I love you भनिदिएको, चन्द्रेले बुढी कुटो टाउको फुटाइदियो, उपचार गर्न यहीँ आउने हो, 50,000 झ्याप्पै।
डाक्टर साहब, उपचार गर्नको लागि त अलिकति के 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 चेक गर्नुपर्छ।
हजुर
भिडियो एक्सरे गरौँ न मेरो।
भिडियो एक्सरे के हो? भिडियो एक्सरे यसो गरौँ न, भिडियोबाट सुरु गरौँ नि त, भिडियोबाट सुरु गरौँ है।
ए
ल म लु त नाचौँ त, नाचौँ त, नाचौँ न त्यहाँ।
के भनेको भिडियो एक्सरे गर्नु भनेको के को नाच्नु?
ए नाच, तपाईँ डाक्टर कि म डाक्टर यार, ठ्याप्प दिन्छु, नाच्नु न, नाच्नु त।
डाक्टर तपाईँ नै हो। के गराएको कि यो?
भिडियो भयो। तपाईँको एक्स गर्लफ्रेन्डको नाम के हो?
विमला।
विमला। विमला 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 भन्नु त।
विमला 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 विमला
एकछिन एकछिन, म यहाँबाट रे दिन्छु है, ल त।
विमला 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 विमला।
भयो भयो, ल भिडियो एक्सरे भयो, भिडियो एक्सरे एकदम ठिक छ तपाईँको।
भिडियो एक्सरे त यहाँ सुताएर गर्छन् होइन?
गोप्टो परेर सुत्नु त।
ए डाक्टर, म त्यस्तो खालको मान्छे होइन है।
म चाहिँ हो त मुला त्यस्तो खालको मान्छे। समस्या बताउनु न, समस्या
समस्या त मलाई भयङ्कर छ डाक्टर साहब।
के छ?
आँखामा समस्या छ मेरो।
आँखामा समस्या
आँखा देख्दिनँ। अस्ति आफ्नो बुढी भनेर चन्द्रको बुढीलाई च्यापै समातिदिएछु मैले।
है? चेक गरिदिइहालौँ न होइन? खै त।
ले।
ए आँखा ठिक छैन भनेको कहाँ ढाड छामिरहेको कि तपाईँले?
हे तेरिका, आँखा नदेखेर अर्काको बुढीलाई अँगालो हालिसके पछाडि दुःख पाउने ढाडले होइन? कतिको ढाड चेक गरेको नि यार।
तपाईँ अलिक पर बस्नु त त्यहाँ, मलाई पखाला पनि लाग्छ।
पखाला पनि लाग्छ? के भएछ त?
ए के खालको डाक्टर हो तपाईँ? पखाला यहाँ लाग्छ अनि खुट्टा किन छामेको?
हे तेरि, पखाला लागेपछि टोयलेट दगुर्नको लागि खुट्टा कतिको दह्रो छ भनेर चेक गरे यार। अरू केही?
तपाईँलाई खासै उपचार गर्न आउँछ जस्तो त लाग्दैन मलाई। तपाईँ त लास्टै मुला डाक्टर हुनुहुँदो रहेछ।
हे तेरिका, अनि के छ?
मेरो बच्चा हुँदैन डाक्टर साहब।
बच्चा हुँदैन? एउटा फोन नम्बर टिप्नु त।
कसको नम्बर हो कि फेरि कति नम्बर टिपाएको?
त्यो कबड्डी फिल्मको झाँक्रीको खिर मनपर्छ होला नि बुढीलाई।
मन पर्दैन, जाउलो मात्र खान्छे।
खै उपचार त सकियो, खै 50,000 दिनु छ भने होइन, दिउँ त।
तपाईँले मलाई दिनु छ भनेको मैले।
के भन्छ?
सुन्नु न, यता आउनु त। तपाईँले त्यो यहाँ आउनु न, तपाईँले त्यो डाँडा घरको रुद्रे चिन्नुहुन्छ?
चिन्दिनँ।
त्यसो भए एउटा नम्बर डायल गर्नुहोस् त। 9851130977।
50,000 दिन बाँकी हो रहेछ।
त्यसको छोरो भद्रे हो म।
ए तेरिका यार, तपाईँहरू सबैजनालाई लागिरह होला है, यो हार्मोनियम मैले किन लिएर आएँ?
किन लिएर आउनु भयो?
मेरो मर्जी, मलाई बजाउन चाहिँ आउँदैन है फेरि जस्तो लाग्यो होला।
किन?
सबै बाजा बजाउन आउँछ मलाई, तर मिलाएर बजाउन आउँदैन।
ए
मिलाएर बजाउन नजान्ने मान्छेले किन हार्मोनियम लिएर आएको होला जस्तो लाग्यो होला।
किन भन्नु त?
मेरो मर्जी।
ले।
प्रकाश दाई हजुर भन्नु न।
हजुर।
प्रकाश दाईलाई चाहिँ हाम्रो रामदेव बाबाले के भन्नुभयो भनेदेखि शाहरुख र सलमान भन्दा ठुलो स्टार भनिदिनु भयो क्या। अनि मलाई त्यसपछि लाग्यो संसारको सबै बाबाहरूले गाँजा तान्दा रहेछ। एउटा मनुष्य यहाँ सङ्गीत सिक्नु भनेर आउँदै थियो, म फेरि पैसा भएपछि सबै कुरो गरिदिन्छु क्या, सिर्फ आमा बन्न सक्दिनँ। पैसा पाउने कहाँको त्यो
तपाईँ सङ्गीत गुरु?
होइन, पाइलट। हार्मोनियम अगाडि राखेर बसिरहेको छु सङ्गीत गुरु भन्न सक्छ।
ओहो गुरु,
पर्दैन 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 पर्दैन।
गुरु म गीत गाएर खान चाहन्छु।
गीत गाएर खान चाहन्छु, भात खानुभन्दा अगाडि गीत गाउ त्यसो भए। हावा कुरा गर्छ। गायकको सङ्गत गरेर बनिने भनेको गायिका हो क्या, गायक होइन।
अनि
सङ्गीतकारको सङ्गत गर्नुपर्छ, गुरुको सङ्गत गर्नुपर्छ गीत गाउनको लागि है।
हुन्छ हुन्छ,
सबैभन्दा पहिला म तिमीलाई बेसिक कुरा सिकाउँछु, हिट भएपछि के गर्ने भन्ने कुरा।
ल हुन्छ, सिकाउनु न, म त रेडी हो। ल
यसलाई क्यास गर त, यसलाई क्यास गर त।
यो के सिकाएको यो?
होइन, अब हिट भइसके पछाडि कहिले बोतल कहिले ढुङ्गा खाइन्छ नि त, समाउनु पर्यो नि होइन।
जे पाइ त्यही नसिकाउनु, मलाई अर्को कुरा सिकाउनु।
अर्को कपडा च्याता, गलबन्दी च्यातेर मान्छे हिट भइरहेको छ यार।
कपडा चाहिँ किन च्यात्नु म?
कस्तो कुरा गर्छ यार।
अनि तपाईँ गीत गाउन मात्रै सिकाउनुहुन्छ कि यसो बजाउन पनि सिकाउनुहुन्छ?
बजाउन चाहिँ ऊ राजाराम बाले सिकाउँछन्। तिमीलाई यो गीत सङ्गीतको बारेमा के थाहा छ?
गीत मेरो एक्स, सङ्गीत त्यसको नयाँ बुढा। तिनीहरूको नामै नलिनु है मेरो अगाडि।
आउने बित्तिकै गुरुसँग न्यु खोज्न थाल्यो, यसको भविष्य त्यति लामो छैन।
ल तपाईँ सङ्गीत गुरु हो भने तपाईँ भन्नुहोस् ल, गीत भने के हो,
गीत भने सङ, गीत
सङ भने, अनि दुवै भने चाहिँ के हो?
दुइटै एउटै हो, दुवै एउटै हो। तिमी सङ्गीत सिकेर बन्न चाहन्छौ चाहिँ के?
हलो जोत्ने।
अब सङ्गीत सिकेर के गर्नु? गीत गाउने, यसो गायक बन्ने।
को जस्तो बन्न चाहन्छौ?
यही अगाडि हुनुहुन्छ त्यही प्रकाश सपुत जस्तो।
ए त्यो त म 10 मिनटमा बनाइदिइहाल्छु नि। यहाँ आऊ त, 10 मिनटमा।
साँच्चीकै? खै के गर्ने?
क्यामेरा यता फोकस गरौँ है ल। यहाँ आऊ त, उता नाच त।
खै के गर्ने? यहाँ
गलबन्दी छतियो तिमीले तानेर तर्साउन नखोज।
एकछिन, यसरी कसरी प्रकाश सपुत बन्छ?
ए पछाडि सिमेन्टको विज्ञापन, अगाडि तिमी नाचेपछि प्रकाश बन्दैन मुला। कस्तो कुरा गर्छु यार।
कति हो यार, जे पाइदिए भन्ने। त्यसै मलाई प्रशान्त तामाङ जस्तो बन्नु छ।
प्रशान्त तामाङ जस्तो एउटा गीत गाउ त। भिगे ओठ तेरे।
प्यासा दिल मेरा नाच्ने केमा?
अब नाच। जाउला रेलैमा सरर गोर्खा पल्टना, जाउला रेलैमा सरर गोर्खा पल्टना।
अनि अब जाने ल
अब जाऊ, अब जाऊ, कहिले पनि नआऊ।
होइन किन?
अब पहिला हिन्दी गीत गाउने, त्यसपछि नेपाली फिल्ममा नाच्ने, त्यसपछि गायब प्रशान्त तामाङ। होइन
त्यसो भए त म यम बुद्ध जस्तो बन्नु पर्यो। अलिकति ऱ्याप
दोस्रो नारायण गोपाल र यम बुद्ध त अब जन्मिँदैन भाइ। तिमीलाई म मिलाउँछु अब।
ल ल मिलाउनु।
गीत गाउ त।
उकाली चढौला ओह्राली झरौला।
ए चुप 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 चुप, भएन, लिरिक्स भएन।
किन? कसरी भएन?
उकाली चढेर फेरि ओह्राली झरेपछि जहाँको त्यहाँ आइपुगेन मुला। यो त पुरा यथास्थितिवादी गीत भयो यार। उकाली चढ्ने, अझै उकाली चढ्ने, डाँडामा जाने, 2-4 घन्टा बिताउने, रमाइलो गर्ने, टिकटक सिकटक बनाउने, अनि ओह्राली झर्ने नि। अर्को गाउँ
मलाई नसोध कहाँ दुख्छ घाउ।
झन्डै हताले मैले
किन होइन?
तेरो घाउ कहाँ दुख्छ भन्ने कुरो तँलाई नसोधेर तेरो कान्छा बाउलाई सोध्नु। अर्को सुने, यो पनि भएन, अर्को सुने। कस्तो सबै बिगार्छ यार।
कुटुमा कुटु सुपारी दाना कुटुमा
फेरि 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 होइन, दानै मुखमा हाल्नलाई गोरु हो त। सुपारी दाना होइन नि, सुपारी चाना चाहिँ कुटुमा कुटु हुन्छ यार। कहाँ दानै मुखमा? अर्को क्या भएन यो पनि यार,
लैजाऊ घुमाउन मलाई ठमेल बजार प्यौसी चढाउँदै। किन
यो पनि भएन यार।
किन
त मान्छे पनि नछिर्ने ठमेलमा कसरी ट्याक्सी छिराउने यार? यो हुँदै भएन, ल पटक्कै भएन यो।
के भने म गीतै गाउँदिनँ यार। तपाईँ आफूले सङ्गीत गुरु रे, तपाईँ आफूलाई सङ्गीतको स पनि थाहा छैन जस्तो छ।
के थाहा छैन, सोध।
सुर कतिवटा हुन्छ ल?
6वटा
कसरी?
सारे गम पद
सारे ग म प द। अनि निशा?
निशा पहिलाकै मन परेको थियो, त्यसको नाम नलि।
बुढा ठिसै रहेछ यार। ल तपाईँ सङ्गीत गुरु हो भने तपाईँको स्वर पनि सुनिदिउँ न त, होइन?
अब यस्तो
स्वर सुनिदिउँ ल तपाईँको। ल गाउनु।
ल सुनाऊ,
यस्तो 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 यो आवाजमा त म गीत गाउन सक्दिनँ है, अर्कोबाट गाउँछु ल।
कुन आवाजमा गाउनु?
हुन्छ।
रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ। रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ।
के गाएको यो?
क्लासिकल झुर, क्लासिकल झुर, त्यो क्याटेगोरीको गीत हो यो।
तपाईँ साँच्चीकै मेन्टली तपाईँ ठिक छ नि है?
पुरै पुरै सोध।
साँच्चीकै? ल म तपाईँलाई एउटा क्वेसन सोध्छु, कुन तालमा गाउन चाहिँ एकदमै गाह्रो हुन्छ?
रारा तालमा एकदम चिसो छ, घाँटी ख्याप्पै हुन्छ।
के बोले?
के बोल्या? राम्रो बोल्या, राम्रो बोल्या।
के बोले? कसरी राम्रो बोले? ऱ्या ऱ्या त मलाई सङ्गीत सिक्नु नै छैन, मेरो प्यासन पनि छैन, म त्यो पनि तपाईँ जस्तो गुरुसँग म गएँ, मलाई सिक्नु छैन, यस्ता गुरु के सिकाउला? ठग।
उकाले ओह्राले गर्दै आँखाभरि रहर भर्दै, आँखीभरि सँग लड्दै, खोला नदी सागर तर्दै।
एकछिन, यो गीत कसले गाएको? तपाईँले? गुरु मलाई गीत गाउन सिकाउनु, म रेडी छु।
म सिकाउँछु।
किन किन इगो हट्यो?
इगो हर्ट भयो, इगो हर्ट भयो।
सरी गुरु, तपाईँले जे भन्यो त्यही गर्छु क्या।
म सिकाउँछु, म सिकाउँछु, म सिकाउँछु।
गुरु